र दर्शकहरू, यति बेला छौँ हामी मिरिक महकुमा अन्तर्गत पर्ने मन्जा खोलामा। मन्जा खोला तपाईँले यहाँ देखिराख्नु भएको छ, यो मन्जा खोला हो र अर्को भेग तपाईँको च्यागा जाने हो र अर्कोपट्टिको भेग छ तपाईँको लोहागढ अनि पुटुङ साथै मिरिक आउने बाटो हो। र विशेष गरेर तपाईँहरूलाई भन्नुपर्दा हिजो बेलुकी जुन किसिमले भारी वर्षा आएको थियो, त्यो भारी वर्षाको कारणले गर्दाखेरि दुधे खोलाको जुन ब्रिज छ त्यो ब्रिज ड्यामेज भइसक्यो र त्यस पश्चात मिरिकको अर्को अल्टरनेटिभ रुट जो मिरिकबाट सिलगढी जाने यो पनि एउटा अल्टरनेटिभ रुट हो, यहाँबाट तपाईँहरू सिलगढी जान सकिन्छ। तर यहाँनिरको पनि हिजो बेलुकाको पानीले जलस्तर बढ्दाखेरि यहाँको यातायात यहाँ पनि ठप्प भएको छ र विशेष गरेर यहाँनिर धेरै विद्यार्थीहरू छ जो च्यागा पानीघट्टाबाट यहाँनिर नजदिकैको पुटुङ हाई स्कुल आउनेछ र यहाँनिर अघि बिहान मात्र शिक्षक अनि शिक्षिका साथै विद्यार्थीहरू पानीमा ज्यान जोखिम बनाएर चाहिँ यो खोला पार गरेर आज स्कुल आउनु परेको अवस्था थियो। आजको त्यो भिडियो हामीले तपाईँलाई अघि नै सार्वजनिक गरिसकेको थियौँ। र यो जुन यहाँको स्थानीयहरूको यो माग रहेको छ कि यो आजको माग मात्रै नभएर 25 वर्षदेखिको यो माग हो। यहाँनिर तपाईँहरू यता एउटा ब्रिज देखिराख्नु भएको छ, यो ब्रिज चाहिँ अर्को डाँडासम्म जाने यसलाई कङ्क्रिट ब्रिज मागेको चाहिँ धेरै वर्ष भइसक्यो। यहाँनिर विभिन्न सरकार चेन्ज भयो, विभिन्न राजनीतिक दल चेन्ज भयो, यहाँनिर तपाईँको GTA 1, GTA 2 लगायत अनेक चेन्ज भइसक्दा पनि यहाँको अवस्था भने आजैसम्म सुधार आएको छैन। र आजको निम्ति यहाँनिर एउटा जेसिबी लगाइरहेको छ यो खोलालाई डाइभर्जन गर्नको निम्ति। यो डाइभर्जन गरिसकेपछि चाहिँ अहिले निरन्तर रूपमा यो ब्रिजको मुनिबाट जाँदैछ र यो खोलाको जलस्तर अहिले भने अलिकति कम रहेको छ र स्थानीयहरूको माग यही रहेको छ। र अब यो बाटो पनि यति इम्पोर्टेन्ट बाटो हो जो चाहिँ अब मिरिकबाट सिलगढी जाने यो एउटा अहिले दुधे ब्रिज वासआउट भइसकेपछि पनि एउटा अप्सन थियो, यहाँबाट जान सकिन्थ्यो। तर अब मनसुन सिजन स्टार्ट भइसकेको छ र अब मनसुन सिजन स्टार्ट हुँदा नहुँदा नै यो पानीको अवस्था यस्तो छ, जसले गर्दाखेरि यहाँको स्थानीय विद्यार्थी, यहाँको जनजीवन अस्तव्यस्त बनिसकेको छ। र यो अपडेट लिएर हामी यहाँको स्थानीयहरूसँग कुरा गर्नेछौँ। हेर्नुहोस् पुरा भिडियो।
र विगतको 25 वर्षदेखि चाहिँ हाम्रो क्षेत्रवासीले यो समस्या झेलिरहेको छ है। जब डिजिसी थियो, डिजिसीको समयमा बनिएको यो ब्रिज हो। त्यस पछाडि GTA 1, GTA 2 है, त्यहाँबाट GTA 3 पनि भयो, तर पनि हाम्रो समस्याको समाधान भएन। र 2023मा जब च्याङ्गा पानीघाटा ग्राम पञ्चायत र मिरिक पञ्चायत समिति हामी गठबन्धन भाजपाले जित्ने, जब हामीले जित्न सक्षम भयौँ, त्यस टाइम हाम्रो सांसद महोदयको निर्देशमा 2023 सालमा सिलगढी PWD विभागबाट चाहिँ यहाँ सर्वे टोली आएर एस्टिमेट तयार भएको थियो, तर त्यो टेन्डर हुन सकेन। र फेरि अब 2023को एस्टिमेटमा त अब अहिले काम हुन सम्भव छैन। र जब हाम्रो सरकार बन्यो, सरकार बनेर जब सरकारको शपथ ग्रहण कार्यक्रम सके पश्चात हाम्रो सांसद र विधायक उहाँहरूको निर्देशमा फेरि नयाँ एस्टिमेट चाहिँ हामीले तयार पार्यौँ है एक हप्ता अगाडि। तर अब कुनै सरकारकोमा कुनै जादुको छडी त छैन कि एक हप्तामा या एक महिनामा यो पुल बनाउनु, त्यो जादुको छडी त छैन सरकार समक्ष। र जुन यो 25 वर्षको जुन समस्या छ यो क्षेत्रवासीले भोगिरहेको, यो हामी 25 महिनाभित्र चाहिँ हामी समाधान गर्ने हामी कमिटेड छौँ है। र अहिले फिलहालको निम्ति चाहिँ अब त्यो 25 महिनासम्मको लागि चाहिँ यहाँ अलिकति अब दुधेको जुन डाइभर्जन पनि अब हिजो राति आएको भैल बाढीले त्यो क्षतिग्रस्त बनाएको छ। र अहिलेको निम्ति चाहिँ अब मिरिक भ्यालीको निम्ति यो मात्रै हो एउटा अल्टरनेटिभ रुट, सिलगढी यातायात गर्नुको निम्ति एउटा अल्टरनेटिभ रुट हो। र यसलाई चाहिँ अलिकति हामीले मेन्टेनेन्स गरेर यसलाई अलिक सुचारू रूपमा सञ्चालनमा ल्याउन एकदमै आवश्यक छ। र हामीले बिहानै हाम्रो सांसद महोदय र हाम्रो विधायकज्यूको निर्देशमा हामीले जेसिबी लगाएर खोलालाई डाइभर्जन गर्ने काम गरिरहेको छौँ है। माथि जेसिबी लागिरहेको छ। र बिहान त तपाईँको यो यहाँ तर्नु सक्ने स्थिति थिएन, अगाडि तपाईँहरूले देख्नुहुँदैछ यो तर्नु सक्ने स्थिति थिएन। र हाम्रो एमपी सर र विधायकज्यूको निर्देशमा हामीले बिहानदेखि नै जेसिबी लगाएर यसलाई खोलालाई डाइभर्जन गर्ने काम गरिरहेको छौँ। र हामी सम्बन्धित विभाग साथै हाम्रा एमपी सर, एमएलएज्यूलाई पनि हामी निवेदन गर्नु चाहन्छु, अब दुधेको त्यो जुन डाइभर्जन छ त्यो अब चाँडै अब त्यो बन्नेला जस्तो सम्भव छैन, किन भन्दा यो अहिले अब फ्लडको समय हो र बालासनको जुन जलधारा छ त्यो यस मनसुन सिजनमा निरन्तर बढिरहन्छ र मिरिक भ्यालीको जनमानसले दुःख नपाउनु, उहाँहरूलाई दुःख नपाओस् भन्ने हेतु चाहिँ यो बाटोलाई चाहिँ अलिक सुचारू रूपमा डिपार्टमेन्टले ध्यान दिएर बनाउनु अति नै आवश्यक छ। र हाम्रो पार्टीको पक्षबाट हामी उहाँलाई यसको निम्ति के कस्तो पहल गर्नुपर्ने हामी पहल गर्नेछौँ र हामी आश्वस्त छौँ, यो बाटो ले अलिकति हामीले तयार पारेपछि हाम्रो मिरिक भेग र माथि पहाड सुकियादेखि माथि पोखरीबुङ भ्याली, सौरिनी भ्यालीले दुःख पाउँदैन भनेर हामी उहाँहरूलाई पनि यहाँबाट सन्देश दिन चाहन्छौँ। र हाम्रो पक्षबाट चाहिँ हाम्रो जति जनप्रतिनिधिहरू छ, सम्बन्धित विभाग मिनिस्ट्रीसम्म गएर चाँडैभन्दा चाँडै रिलिफ वर्क गर्ने चाहिँ हामी कटिबद्ध छौँ। र हाम्रोमा कुनै जादुको छडी त छैन कि आजको भोलि यो समस्याको समाधान गर्ने कुनै जादुको छडी त छैन, तर हाम्रो प्रयास रहनेछ र हामी कटिबद्ध छौँ यो समस्यालाई समाधान गर्नुको निम्ति।